सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम।
सीताराम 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 सीताराम। सीताराम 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 सीताराम। सीताराम सीताराम। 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 सीताराम।
काकडको खानी कपि चूडामणि मणि अञ्जली लालमा गर्छु प्रणाम भक्ति देऊ भनी। लडी कवित्व शाखामा राम नाम सुअक्षर उजिले वाल्मीकिमा गर्छु नमः सुन्दर कोकिल। श्रद्धा विश्वास रूप भएका शम्भुमा गर्छु प्रणाम जोद्वारा पाउँछु विश्व। लाई राम्रो पहेँलो वसन धनसरी।
देहमा कान्ति
सीता सीता खबाले तन ससरा बाहु आजानुयुक्त जोडी खिलेका बदन कमलमा हो कि झै चारु चन्द्र।
आँखा हो कि
कौशल्याका प्यारा रघुवर जय हो
नाथको
रामचन्द्र।
होस् कि
तिम्रो जय विश्वमा रघुपते तिम्रै थियोस् यश, तिम्रै राम पवित्र नाम सजियो संसार सन्तारक।
यस
इच्छा के जगको न हो तिमी बिना, हे राम हे माधव। तृष्णा कामर क्रोध लोभ बहले भक्ति गणाउनेछौ।
देखि गुहले तृणमा सीता,
देखी गुहले तृणमा सीता
राम सुतेको रुँदै अहो।
राम सुतेको रुँदै आहो।
भन्छन् कैकेयीले गर्दा,
भन्छन् कैकेयीले गर्दा
यस्तो मैले देख्नु पर्यो।
यस्तो मैले देख्नु पर्यो। गुहले वार्तालाप गरेको सारा रातमा सरजामहरू सबै तयार पार्नुभयो, तयारी पनि भयो भोजनको निमित्त। कस्तो त भने कन्दमूलको तयार भयो भोजन, अरू वस्तु होइन। घाँसको बिछौनामा लगेर जब राजघर आउनुभयो, गुहाको छाती कुँडियो। किन त भने मसँग जे वस्तु थियो त्यसैबाट मैले सेवा गरेँ, आफूसँग नभएको वस्तुले म कसरी सेवा गरौँ? आफूसँग जे वस्तु छ त्यसैद्वारा प्रभुको सेवा। यो गुहाले देखाएको महान कुरा छ यहाँभित्र। किन त भने मैले एक दिन देखावटी गरेर के गरौँ र, म त जङ्गलमा बस्ने वनवासी हो। आज वनवासीको मैले वनवासीकै हिसाबले सेवा गर्नुपर्छ। त्यो विचार गरेर जब सेवा गर्नुभयो, एउटा पीडा भयो। कस्तो भयो त भने जनक नन्दिनी घाँसको शैयामा सुतेको देख्दा हृदय कोडियो, छटपटी हो। आज जगत जननी आमा सीता जसको यो अवस्था, जनकपुर जनक महाराजकी छोरी, चक्रवर्ती सम्राटकी बुहारी, रामकी पत्नी, आज यो अवस्था किन? राम र लक्ष्मण त वनवास अर्थात् गुरुको साथमा रहँदा जङ्गलमा बसेको व्यक्ति, तर सीता त त्यो दुःख भोगेको होइन। त्यो दुख्ने बित्तिकै छाती भक्क भएर भन्न लाग्नुभयो, आज कैकेयीको कारणले लक्ष्मण आज यो प्रकारको अवस्था माता सीताको मैले देख्नु पर्यो, छातीमा बडो पीडा भइरहेको छ। तत्पश्चात लक्ष्मणले भन्नुभयो, गुह त्यसो नभन्नुहोस् तपाईँ, हेर्नुहोस् यहाँ कसैलाई सुख र दुःखको विषयमा हामीले लान्छना लगाउनु हुँदैन, कैकेयीले गरेको होइन, यो त आफूभित्रको सुख र दुःख म पाइतो जुन छ, म भन्ने अभिमान हो, त्यो अभिमानले कहिले सुख भन्छ त्यही कुरालाई, कहिले त्यही कुरालाई दुःख मान्दछ। त्यसरी यो कदापि कैकेयीलाई दुःख दिने, कैकेयीलाई दोष लगाउने कुरा छैन, यो जे हुनु हो त्यो भइहाल्यो। त्यसैले अब तपाईँले यो कुरा नभनिकन जे प्रारब्धमा ल्याएको हो त्यो कुरालाई भोग्नुपर्छ भन्ने कुरा पाठ पनि सिकाएको कुरा हो। त्यसैले हजुरले दुःख नमान्नु सही, कसैलाई लान्छना नलगाउनु सही। गुह आज्ञा हो भन्नुहोस्।
भन्छन् कैकेयीले गर्दा,
भन्छन् कैकेयीले गर्दा
यस्तो मैले देख्नु पर्यो।
यस्तो मैले देख्नु पर्यो।
भन्छन् लक्ष्मण सुख दुःख हेतु,
भन्छन् लक्ष्मण सुख दुःख हेतु
कोही छैनन् हो धर्म स्वयं।
कर्म स्वयं कोही सुख भित्र छ दुःख, दुःख भित्र छ सुख।
सुख दुःख ठान्ने खालि अहम,
सुख दुःख ठान्ने खालि अहम।
जानु दुःख सुख आफ्नै कर्म,
जान्नु सुख दुःख आफ्नै कर्म,
अर्काले दिई हुँदैन यो।
अर्काले दिई हुँदैन। कस्तो रहस्यको कुरा बताउनु भयो लक्ष्मणले बतायो, गुहालाई बताएको। कसले देला सुख? कसैले दिन्छ सुख? मेरो पोल्ट्रामा छ त्यो सुख ललाउ तिमीलाई भनेर कसैले देला कि नदेला? अरे सर, तेरो भित्र दुःख रहेछ, त्यो दुःखलाई म निकालिदिन्छु भनेर कसैले भन्न सक्ला कि नसक्ला? दुःखबाट परित्राण गराउने को हो र सुखको अनुभूति गराउने को हो? यहाँ लक्ष्मणले पढाउन खोजेको कुरा किन त भने सुखको स्वरूप भनेको राम, दुःखको स्वरूप भनेको रामको विस्मृति। नारायण अरू कुरा छैन। जहाँ रामको विस्मृति भयो त्यहाँ दुःख भयो, जहाँ राम स्मृतिको उदय भयो त्यहाँ सुखको उदय। तर त्यो कुरालाई जीवात्माले भुल्यो, भुसुक्क भुल्यो। त्यो कुरा भुलेको हुनाले केवल अहम भित्र भयो, मैले गरेँ, मैले पाएँ, मैले भेट्टाएँ, मैले कमाएँ भन्ने अभिमानले जीवात्मा खस्यो। कसरी खस्यो त भने जसरी आफूले खाना खाँदाखेरि आफ्नो दाँतले आफ्नै जिब्रो टोकियो भने कसलाई दण्ड दिने त? दण्ड दिने कोही व्यक्ति होला? यदि बाहिर कसैले गरेको देखिया भए लाठो लिएर हिँड्थ्यौँ होला हामी। तर आफूले खाना खाँदा आफ्नै दाँतले आफ्नै जिब्रो टोकियो भने कसलाई गएर दण्ड दिने? आफूले खाना जानिएन, आफ्नो जिब्रो टोकियो। हरि ईश्वर। त्यसैले यो सुख र दुःख भनेको आफ्नो प्रारब्ध प्रपञ्च भनेको कमाइ, यो हाम्रो कमाइ अरू छैन। किन भगवान त सुख प्रदाता, सुखदाता, सुखमय, आनन्द रूप, त्यहाँ दुःख भन्ने कुरा भगवानमा छैन। दुःख कसमा छ त भने जहाँ हरि बिर्स्यो त्यहाँ दुःख आइलाग्यो, जहाँ हरिस्मृति भयो त्यहाँ आनन्द भयो। त्यो आनन्द कसरी देखिन्छ? त्यो आनन्द बाहिर झलझलाटा भएर आउने होइन। जब चित्त रम्न थाल्यो त्यसको अवस्था कस्तो हुन्छ त भने क्वचित रुदत्य च्युत चिन्तया क्वचित, कहिले रुन्छ, कहिले कराउँछ, कहिले बौला झैँ कराउँछ, कहिले आँखाबाट बलिन्द्र सुखा धाराहरू बग्छ, कहिले पागल झैँ पनि भन्छ, कहिले उच्च स्वरले नारायण भनेर आफूले आफूलाई भुसुक्क बिर्सन्छ। हो, त्यहाँभित्र जहाँ सुख थियो हृदय फुट्यो, हृदय फुटेर आँखाबाट बर्र आँसुका धारा आएर आफूले आफूलाई बिर्सेर त्यो चरणको शरण परेर हात उठाएर राम भन्न सकेको भने त्यहाँ सुख छ। जसले यो कुरा बिर्स्यो त्यहाँ दुःख छ। त्यसैले गुह तपाईँले भन्नुभयो यस्तो दुःख भयो, त्यहाँ दुःख छैन। दुःख केलाई भन्ने, सुख केलाई भन्ने? ज्वरो आएको बेलामा 84 व्यञ्जन लगेर खान दिनुहोस् त, त्यो खाना रुच्छ कि रुच्दैन? त्यही सत्य भएको बेला 84 व्यञ्जन अमृत थियो, त्यही कुरा ज्वरो आएको बेलामा विष तुल्य भयो। देख्दैमा कस्तो भयो, क्रोध उत्पन्न हुन लाग्यो। त्यसैले सुख र दुःख भनेको आफू अनुकूल हुँदा त्यही कुरा सुख हुन्छ, आफू प्रतिकूल हुँदा त्यही कुरा दुःख हुन्छ। त्यसैले यसलाई जे छ प्रभुको प्रसाद सम्झनुहोस्, अरू कुरा नसम्झनुहोस्। त्यसैले आज प्रभुले जे गराउन खोजेको हो त्यही कुरा हुन्छ। तपाईँको चित्तमा दुःख नहोस्। तपाईँले ठुलो सेवा गर्नुभयो गुह भने अङ्कमाल गर्नु, ठुलो सेवा गर्नु। हेर्नुहोस् त, हामी घर छोडेर आएका, राज्य छोडेर आएका, न सामग्री बोकेर आएका छौँ, न खाने ठेगान छ, न बस्ने ठेगान छ। यस्ता वनवासीको लागि तपाईँले एउटा घाँसको त्यान्द्रो ल्याएर ओछ्याइदिँदा पनि हामीलाई महलमा बस्नुभन्दा ठुलो कुरा हो। अझ यो सानो नसम्झनुहोस् तपाईँले। हिजो बेलुका गराएको भोजन त्यो पत्तामा ल्याएर कन्दमूलको भोजन गराउनु भयो, त्यो अमृत तुल्य भयो। 84 व्यञ्जनले पनि भ्याएन, त्यस्तो अमृत पाउनु। र तपाईँले ओछ्याइदिएको यो बिछौना, यो घाँस देखिएन, यहाँभन्दा आनन्द अरू कहाँ भेट्छ? त्यसैले तपाईँले ठुलो काम गर्नुभयो। यहाँबाट के सिकाएको त भने भगवत सेवामा सानो र ठुलो भन्ने कुरा हुँदैन। सेवा भनेको जुनसुकै पनि महान हुन्छ। हरिशरणम। अरू केही गर्न सकिएन भने पनि एउटा बस्ने ठाउँको अलिकति यो दोब्रेको कुरालाई सरक्क सम्झाइदिन सक्यौँ भने पनि परमात्माको लागि महान सेवा हुन्छ। त्यसैले भन्न खोजेको प्रभुको लागि सेवा सानो र ठुलो छैन। तपाईँले ठुलो सेवा गर्नुभयो, म धन्य भएँ, म धन्य भएँ। लक्ष्मणले आज्ञा भएको भन्नुहोस्।
जानु दुःख सुख आफ्नै
आफ्नै कर्म, जान्नु सुख दुःख आफ्नै कर्म,
अर्काले दिई हुँदैन यो।
अर्काले दिई हुँदैन।
आफ्नो कोल्टाबाट झिक्ने भए त सरक्क निकालेर ल लाऊ, आजबाट तिम्रो दुःख गए सुख आउँथ्यो, आउँछ, पायो भन्नुहुन्थ्यो। तर त्यो त उसको कृपा नभइकन सुखको अनुभूति हुँदैन। किन? जबसम्म त्यो प्रभुको अनुभूति हृदयमा भएन तबसम्म आनन्द कहाँ? किन? आनन्द रस सागर त उही मात्र छ, त्यो हो भगवान नारायण, अरूमा त्यो आनन्द छैन। त्यसैले त रामले हामीलाई अन्तिम आनन्द रूप नारायण सत्य नारायण भाग्य प्रदान गरिबक्सेको छ। अन्तिम स्वरूप हो यो। यो सामान्य कुरा छैन। त्यहाँभन्दा पर अन्यत्र आनन्द छैन। यदि अन्यत्र खोज्छ भने त्यो कुहिरोको काग जस्तो हो। त्यो कुहिरोको काग आफै खोज्दा खोज्दै हराउँदछ, बाटो खोज्छ तर आफै हराउँदछ, उसको कुनै गति पनि हुँदैन, अस्तित्व पनि हुँदैन। त्यसैले त्यो आफूभित्र भएको वास्तविक सुखलाई खोज्नु त्यो सिकाएको, त्यो बाहिरबाट आउँदैन महाराज, त्यो बाहिरबाट आउँदैन। लक्ष्मणले भन्यो, भन्नुहोस्,
जान्नु दुःख सुख आफ्नै कर्म,
आफ्नै कर्म जान्नु सुख दुःख आफ्नै कर्म,
अर्काले दिई हुँदैन यो।
अर्काले दिई हुँदैन यो,
पर्यो भोग्न जो आफ्नै पहिलो,
पर्यो भोग्न जो आफ्नै पहिले,
रचना सम्झे सुख भइगयो।
सुख भइगो, रचना सम्झे सुख भइगो।
रात बित्यो सब प्रात गुहले,
रात बित्यो सब रात गुहले। कस्तो छ त यहाँ? यहाँ दुईटा व्यक्ति जागा छन्, अरू सबै सुतेका छ। हरिसर कस्तो होला? शेषले वीरासनमा बसेको, वीरासन भनेको के होला? वीरासन भनेको हनुमान बस्नु भएको छैन बाहिर, घुँडा मारेर के पर्ला हातमा बाण लिएर घुमाइराखेको छ, वरिपरि कोही आउने हो कि? आज दाजुमा केही कुरा तलमाथि पऱ्यो भने त्यो सारा वज्र मैले थेग्नुपर्छ, त्यो थेग्नुपर्छ, बाहिर खडा भएर बस्छ। अर्को छ गुहा, यदि रामको सेवामा तलमाथि होला कि केही कमजोरी होला नि, अखण्ड सबै ठाउँमा गएर आफ्नो दृष्टि पुर्याइराखेको छ। एउटा गुहा छ सेवाको रूपमा आएका, अर्को परम सेवक हुनुहुन्छ त्यहाँ लक्ष्मणजी दाजुको सेवामा बस्छ। कस्तो सेवा, अखण्ड न तलमाथि पर्ने हो कि? यो सारा यो लक्ष्मणको भाव सम्पूर्ण अमरनिवासका हजुरहरूले पाउनु भएको। कतै रामको सेवामा तलमाथि पर्ने हो कि भान्दाईको भावनामा तलमाथि पर्ने हो कि? तपाईँहरू अखण्ड जागा भएको व्यक्ति हो, अखण्ड जागा तपाईँहरू केही पर्ने हो कि न हामीले गर्दा अप्ठ्यारो पर्ला कि? तपाईँहरूले ठुलो कुरा गरे के थाहा र न हामी यस्ता तुच्छ जीवात्माले गर्दा त्यो महान पदमा ढोका लाग्ने हो कि बाधा हुने हो कि खाल्डोमा परिने हो कि? प्राणी जगत कस्तो छ भने प्राणी मात्रको परम कल्याण गर्न दिएको जिम्मेवारीबाट कतै खसिएला कि, कतै दबिएला कि, कतै पतन होइएला कि भन्ने कत्रो कुरा तपाईँहरूले राखिदिरहेछ। यो सानो कुरा जिम्मेवारी छ, ठुलो जिम्मेवारी बोकेर आएको छ। यस्तो कुरा लिएर आएको कुरा आज लक्ष्मणले सेवा गरे, त्यही कुरा हाम्रो ज्योति प्रसाद हजुरबुवा जसले सङ्कर्षण भावद्वारा, शेष भावद्वारा, लक्ष्मण भावद्वारा त्यो कुरा सम्हालेर आएको कुरा आज त्यही कुराको प्रसाद भान्दाइले लिएर अमरनिवासमा दिनुभयो। अरे त्यो आएको माथिबाट आएको त्यो परम धार हो। त्यतिकै कहाँ लक्ष्मण भनेर सम्बोधन गर्न पाइन्छ र, कहाँ शेष भनेर सम्बोधन गर्न पाइन्छ? त्यत्रो कुरा जिम्मेवारी लिएर आएको कुरा लक्ष्मणले जसरी जिम्मेवारी लिनुभयो, आज सारा प्रेमीहरू गुह झैँ भएर, गुहाले झैँ भएर कहाँ केही पर्छ कि, केही अप्ठ्यारो पर्ला कि, केही हामीबाट दुःख होला कि, हेर्नुहोस् त कस्तो कुरा छ गुहाले गरेको। त्यो रामायणले देखाएको ठुलो कुरा हो, सेवाको पथ हो। यसैले तल बसेर सेवा गर्यो भने पनि त्यहाँ कृपा चाहिँ रामको हुन्छ, त्यहाँ ठुलो आसन खोजिराख्नु पर्दैन, माथि जान खोज्नु पर्दैन। यसरी सारा कुराहरू यी साना साना हाम्रा बाबुहरू छोराहरूले नातिहरूले पनि बुझ्दै गएछन् भने त्यो कुरा यिनीहरूले नै भोलि यो अमृत थाम्न सक्ला। कस्तो छ त्यो कुरा? हाम्रा अग्रजहरूले कसरी थामेर ल्याउनु भयो, कसरी यो कुरा अङ्गीकार गरेर ल्याउनु भयो, लेख्छ कुराहरू पढ्न मात्र पाइयो भने पनि ठुलो कुरा भेटिन्छ यहाँभित्र। यस्तो कुरा यो अमृत, यो शेषले सिकाएको अमृत हो, यो गुहाले सिकाएको अमृत हो।
किन त भने त्यो चरणको सुखबाट, चरणको सेवाबाट बाहिर जानु नपरोस्। कस्तो सेवा सिकाएको छ भन्नुहोस् त।
रात बित्यो सब प्रात गुहले,
रात बित्यो सब प्रात, निद्रा छैन, सुत्या छैन। जुन दिनबाट राज्य छोडेर आएको हो त्यो दिनबाट निद्रा भन्ने कुरा गयो। अब त्यहाँ सेवामा तलमाथि पर्ला, कहाँ सुत्न पाइन्छ, कहाँ सुख पाइन्छ र? सेवकले सुख पाउला र? सेवकको सुख त एउटै छ, त्यो हो राम नामको उपासनामा, रामको सेवामा सुख छ, बाहिर जगतमा सुख छैन। कस्तो सेवा गरेको होला? रातभर खडा भएर एउटा वीरासनमा बसेर धनुष ल्याएछ, अर्को के पर्ला भने वरिपरि हातमा भाला लिएर घुमिराखेको छ, कतै अप्ठ्यारो पर्ला कि अनि कस्तो सेवा होला त्यो भन्नुहोस्।
रात बित्यो सब प्रात गुहले,
बित्यो सब रात बित्यो सब प्रातः गुहले,
पार पुर्याएर प्रेम गरी।
पार पुर्याएर प्रेम गरी। छुट्न मन थिएन, कहाँ छुट्न मन थियो र? तर प्रभुको यात्रा अनन्त यात्रा चलिरहेको छ, रोक्नु पनि भएन। उसको गति, उसलाई मैले रोक्दा प्राणी मात्र चरण कमलबाट विमुख हुन्छन्। रोक्न त मन छ, तर रोक्ने सामर्थ्य छैन। रोक्न त मन छ, भगवानबाट कसलाई बिछोडिनु मन होला? बिछोडिनु मन छैन। तर मैले रोक्दा प्राणी मात्र चरण कमलबाट विमुख भयो भने त्यसको अपराध मैले टाउकामा बोक्नुपर्छ। कत्रो पीडा भयो छाती। गएर अङ्कमाल गर्नुभयो, प्रभु हजुर राजहोस् नजानुहोस् भन्न त भनेको छातीले, तर मैले रोकेँ भने ती जीवहरू वर्षौँदेखि प्यासा भएर बसेका छन्, प्रतीक्षा गरिरहेका छन्, कहिले प्रभु सवारी होला र दर्शन पाउला भनेर। तिनीहरूले पनि त पाउनु पर्यो। अगाडि जानुभयो, हात जोड्नुभयो, गएर प्रभु केही समय सेवा गर्न पाएको भए हुन्थ्यो, कति कुरा तलमाथि भयो, घाँसमा सुताउनु पर्यो, भोजन गराउन पनि युक्तिसँग सकिनँ मैले। बाणी बोलेको कस्तो होला त्यो बेला भन्नुहोस्।
रात बित्यो सब प्रात
सब प्रातः गुहले, रात बित्यो सब प्रातः गुहले,
पार पुर्याएर प्रेम गरी।
प्रेम गरी पार पुर्याएर प्रेम गरी,
फर्काउनु भो बलसँग प्रभुले,
फर्काउनु भयो बलसँग प्रभुले,
गुहलाई अति स्नेह गरी।
गुहलाई अति स्नेह गरी,
भरद्वाजका
भारद्वाज का पुग्नु भयो, भारद्वाज का पुग्नु भयो हरि,
पुग्नु भयो हरि, पूजा स्वागत गरे स्तुति।
पूजा स्वागत गरे स्तुति,
धन्य भयो कुटी भए म धन्य,
धन्य भयो कुटी भए धन्य,
पाए दर्शन विश्वपति।
पाए दर्शन विश्वपति। प्यासाहरूलाई प्यास बुझाउन लाग्यो। किन त भने राम यदि राजा भएर राज्यमा बसेको भए वर्षौँदेखि तपस्या गरेका जीवात्माहरूले त्यो दर्शन पाउँछ कि पाउँदैन थियो होला? आज कृपा गर्नु थियो। देख्दा चाहिँ पिताले त्यागेको, तर कृपा चाहिँ जीवात्माले पाएको। कस्तो होला हेर्नु, जङ्गलमा वर्षौँदेखि भोग विलासलाई त्यागेर सारा भोग विलास सुख परवाह नगरिकन अखण्ड मुखबाट राम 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 भनेर जसले अखण्ड भजन गर्यो, अखण्ड उपासना गर्यो, आफ्नो सुख खोजेन उसले। के को निम्ति खोजेको होला? अरूको निम्ति खोजेको होइन। के को निम्ति खोजेको? त्यही चरण कमलको आश्रय भेट्टाइएला कि नभेट्टाइएला, यही कुराको प्रतीक्षा गरेर बसेको आज सफल हो, भजन गरेको सफल। त्यसैले अरू कर्म गरेको चाहिँ सफल होला नहोला आफ्नो कर्मको गतिले देखाउला, तर भजन गरेको चाहिँ त्यो अवश्य नै सफल हुन्छ, हुन्छ, हुन्छ। हरि शरण, यो भागवतको वाणी छ। थाहा छैन अरूको होला। हरे राम
हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण
हरे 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 राम
हरे राम
हरे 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 कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण।
हरे
हरे राम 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 हरे
हरे राम हरे राम हरे राम
हरे हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे राम हरे राम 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 हरे राम हरे राम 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 हरे हरे। प्रातः उठी भई यमुना पार,
प्रात उठी भई यमुना पार,
चित्रकूटतिर पाल्नु भयो,
चित्रकूटतिर पाल्नु भयो।
वाल्मीकि सन बस्ने सुन्दर,
वाल्मीकि सन बस्ने सुन्दर,
आश्रम छ कहाँ सोध्नु भयो,
आश्रम छ कहाँ सोध्नु भयो।
ऋषि भन्छन् हौ आश्रम सबका,
ऋषि भन्छन् हौ आश्रम सबका,
छौ सब आश्रम बीच प्रभु,
छौ सब आश्रम बीच प्रभु। कस्तो कुरा सोधेको होला, वाल्मीकिलाई गएर सोधेको, पाउ पर्नुभयो प्रभु कहाँ बस्न पाइएला, चित्रकूट आइपुग्यो, यहाँ बस्ने कुनै सुन्दर आश्रम भए हजुर आज्ञा होस् न। भाइ पनि छन्, पत्नी सीता पनि छिन्, हेर्नुहोस् त अब कहाँ गएर बसौँ, सारा प्रेमीहरू पनि दौडेर आएका छन्, कहाँ गएर बस्ने होला, कहाँ रहन सकिएला, आनन्दले बस्न सक्ने कुनै ठाउँ भए आज्ञा होस् भनेको वाल्मीकिले हात जोड्नुभयो, प्रभु म के भनौँ, म त मरा जपेर राम भए, रामको उपासना गरेँ, कस्तो होला मलाई वाल्मीकि कसले बनाएको हो? त्यो प्राणी जगतको हृदय कमल नै तिम्रो आश्रय हो, कहाँ बस्छौ भने जहाँ प्राणीको प्रेमीको निर्मल हृदय, त्यस्तो हृदयमा नै तिम्रो सदैव आश्रय स्थल हुनेछ। म कहाँ देखाउँ अब तिमीलाई, प्राणीको हृदयभित्र तिमी, जहाँ प्रेमीहरूको हृदयभित्र तिमीलाई देख्न पाऊँ प्रभु, अरू कहाँ छ र बस्ने ठाउँ? हामी हजुरका आश्रित हौँ, हजुर भक्तहरूको आश्रित हौँ। त्यसैले भक्त भगवान र भगवान भक्तको आश्रित, योभन्दा पर छैन। त्यसैले त अम्बरीशले जुन कुरा देखाउनु भयो त्यो बेला भगवानले बोलेको वाणी छ, अहं भक्त पराधीन या स्वतन्त्रैव द्विजः। हे ब्राह्मण देव, दुर्वासालाई भनेको म त भक्तको अधीन हो, भक्तले जहाँ लगेर राख्छ म त्यहीँ बाँधेर बस्नुपर्छ, मैले त्यो प्रेमको डोरी फुकाउन सक्दिनँ। त्यसैले जहाँ भक्तको आश्रय हुन्छ त्यहाँ नै म हुनेछु। आज त्यही कुरा वाल्मीकिले रामलाई सम्झाएको, प्रभु जहाँ निर्मल भक्त छ भक्तको हृदय नै जहाँ छ राम नाम त्यही छ धाम, जहाँ छ राम नाम त्यही छ धाम, भजौँ सबैले श्री राम नाम, भजौँ सबैले। हेर्नुहोस् कहीँ रहेछ त अरू, जहाँ प्रभुको नाम छ त्यहाँ प्रभुको धाम छ, जहाँ प्रभुको नाम छ त्यहाँ प्रभुको दर्शन छ। त्यसैले यो युग नाम युग भएको हुनाले जति भजन गर्न सक्यो त्यति प्रभुलाई हृदयको ढोकुटीमा बन्द गरेर राख्न सकिन्छ। जति भजन गर्यो, जति जप्न सक्यो, जति पुकार गर्यो, त्यति प्रभु आफ्नो वशीभूत भएर हृदयमा अड्डा जमाएर दर्शन दिनुहुन्छ, बाहिर खोज्न जानु पर्दैन। त्यसैले कहाँ जाउँ प्रभु, त्यो जति भजन गर्न सक्यो त्यति तिमीलाई पाउने हुनाले भक्तको हृदय नै तिम्रो आश्रय स्थान हो। त्यही आश्रममा तिम्रो राज भएको दर्शन पाउनुपर्छ। हामीले वाल्मीकिले भनेको कस्तो कुरा सिकाउनु भयो भन्नुहोस्।
ऋषि भन्
भन्छन् हौ आश्रम सबका, ऋषि भन्छौ हौ आश्रम सबका,
सबका, छौ सब आश्रम बीच प्रभु,
छौ सब आश्रम बीच प्रभु।
कहाँ बताऊँ सुन्दर आश्रम,
कहाँ बताऊँ सुन्दर आश्रम,
बस निर्मल मन बीच प्रभु।
बस निर्मल बीच प्रभु।
सुख दुःखलाई जो
भन्दछ राम,
सब त्यागी जो भन्दछ राम,
बस त्यसकै मन बीच।
बीच प्रभु, बस त्यसकै वन बीच प्रभु।
महाराज फेरै भए म योगी,
महाराज फेरै भए म योगी,
धन्य छ प्रभुको
नाम प्रभाव, धन्य छ प्रभुको नाम प्रभाव।
भनी मनोहर स्नान देखाए,
भनी मनोहर स्थान देखाए,
गङ्गा गिरीको बीच अगाध।
गङ्गा गिरीको बीच अगाध।
बने त्यही दुई पर्णीय शाला,
बने त्यही दुई पर्णीय शाला,
सुन्दर सुषमा
भेष थियो, सुन्दर सुषमा भेष थियो।
राज भयो ऋषि योगी साथ,
राज भयो ऋषि योगी साथ,
रघुनन्दन मुनि वेश अहो।
रघुनन्दन मुनि भेष अहो।
फर्की भन्छन् सुन्दै सुमन्त्र,
फर्की भन्छन् रुँदै सुमन्त्र,
रामचन्द्रको हाल शुभ।
रामचन्द्रको हाल शुभ। सुमन्त्र फर्के पछाडि दशरथले सोधे, सुमन्त्र खोइ त राम? राम आएर लिन भनेर पठाएको, तिमी जसरी हुन्छ रामलाई नफर्काइकन नआऊ भनेको। लिन त पछि पछि लागेको, सारा अयोध्यावासीहरू पनि लागेका हुन्, पछि सबै गए। तर रात्रिमा कस्तो कठिनाइ गर्नुभयो त रामले भने, जहाँ बास बसेको ठाउँबाट नै राति अकस्मात सीतालाई र लक्ष्मणलाई लिएर रथमा चढेर अयोध्यापट्टि नै फर्कनुभयो। परसम्म अयोध्यापट्टि। भोलिपल्ट बिहान उठ्छन् सबै, उठेर हेर्छन् त राम त राज भएको छैन, त्यहाँ रथ पनि छैन। अब रथ कहाँ चलेछ भने रथको चक्काको जहाँ चिन्ह हेर्दै हेर्दै गएको अयोध्यापट्टि फर्केको रहेछ। अब यहाँ सुमन्त्रले भन्नुभयो, आज त्यही देखेर अयोध्यातर्फ नै प्रभु फर्किनुभयो, यो भावले हामी फर्केर आएका हौँ। तर प्रभुले के गर्नुभएछ भने अगाडिसम्म अयोध्याको मार्ग, पर गएर फनक्क अर्कोतर्फ मोडेर प्रभु भाग्नु भएछ त्यहाँबाट। त्यसैले पिताजी रामलाई हामीले ल्याउन सकेन, हामी आज बडो विकल भएर दुखित भएर फर्केका छौँ। अब के भनौँ, रामलाई फर्काउन सकिएन। यो भन्ने बित्तिकै जहाँ कौशल्यालाई सम्झाउन लाग्नुभयो दशरथले, कौशल्या पहिला पूर्व आफ्ना कर्महरूको बारेमा, आफूलाई परेको श्रापको बारेमा, श्रवण कुमारका पिताजीले दिएको श्रापको बारेमा सारा कुराहरू बताउनु भयो। जुन कुरा श्राप परेको थियो, पुत्र वियोगले पुत्रको नाम अर्थात् उनैको नाम उच्चारण गर्दा गर्दै तिम्रो प्राण जानेछ, कतै त्यो समय आएको त होइन, कतै त्यो रामको विरहबाट मेरो प्राण त्याग्ने समय आएको त होइन, शङ्का हुन लाग्यो, छटपटी हुन लाग्यो। त्यसै बेलामा जब सुमन्त्रले सारा वृत्तान्त पनि बताउनु भयो, राम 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 यस प्रकार उच्चारण गर्दै गर्दै राजाले आफ्नो प्राण लगेर रामको ठाउँमा समाहित गर्नुभयो। नारायण, आज पुत्र वियोगले प्राण छुट्यो। किन जहाँ राम छन् त्यहाँ आनन्द थियो, जब आनन्द छुट्यो प्राणान्त झैँ भयो, जङ्गरङ्ग पछाडिको प्राण निस्कियो, सारा रोहावासी हुन लाग्यो त्यहाँ। भन्नुहोस्।
फर्की भन्छन्
रुँदै सुमन्त्र, फर्की भन्छन् रुँदै सुमन्त्र,
रामचन्द्रको हाल शुभ,
रामचन्द्रको हाल शुभ।
सुनेर दशरथ कौशल्यासित,
सुनेर दशरथ कौशल्यासित,
भन्छन् अघिको बात सब,
भन्छन् अघिको बात सब।
पुत्र शोकले मर्ने ऋषिको,
पुत्र शोकले मर्ने ऋषिको,
यो मलाई श्राप अघि,
दियो मलाई श्राप अघि।
भएछ बेला मर्ने भन्दै,
भएछ बेला मर्ने। आज दशरथको रथ जो रथ तान्ने डोरी थियो, त्यो डोरी छिन्ने बेला हो। दशरथ इन्द्रिय, अर्को तान्ने डोरी भनेको त्यो राम, रामसँगको बाँधिएको प्रेमको डोरी छिन्ने बेला हो। अब डङरङ्ग पछार्नु सिवाय के होला? कसरी काटियो त्यहाँ? आफूलाई अरूलाई भन्नु भएन, मेरै कुकर्मद्वारा त्यो रथको डोरी काटियो, अब कसले खिच्ला यो? अब म लड्न सिवाय दोस्रो भएन, मर्ने बेला आउँदैछ। मर्नु भनेको आफ्नो कुकर्मबाट आफै समाप्त हुनु। आज मेरो समाप्त हुने दिन आएछ, म कहाँ जाउँ? हे कौशिक कहाँ जाउँ? राम पुकार गर्दै गर्दा कस्तो बेला होला त्यो भन्नुहोस्।
भएछ बेला मर्ने भन्दै,
भएछ बेला मर्ने भन्दै,
रोए सम्झी राम हरि,
रोए सम्झी राम हरि।
हाँसी देहा लक्ष्मण राम,
हाँसी देहा लक्ष्मण राम,
भन्दै नृपले छाडे
छाडे प्राण, भन्दै नृपले छाडे प्राण।
डाकी आए भरत शत्रुघ्न,
डाकी आए भरत शत्रुघ्न,
थाहा पाए हालतमा,
थाहा पाए हालतमा।
पति मार्ने तिमी दैत्य रहेछौ,
पति मार्ने तिमी दैत्य रहेछौ। भरतजीले भनेको किन त भने नामाकरण भएको दिन गुरुहरूले भनेको कुरा थियो, रामको साथमा लक्ष्मण हुनेछ, भरतको साथमा शत्रुघ्न हुनेछ, भरत मामा घरको प्रिय हुनेछ, उनैको साथमा शत्रुघ्न रहनेछ, त्यो कुरा भनेको छ। यो समय भरत भाइ शत्रुघ्नको साथमा आफ्नो मावलीमा हुनुहुन्छ। जब सारा कुराहरू वित्यास भएर गुरुले पठाउनु भयो भरत लिन भनेर भरत आइपुग्नुभयो। आइपुग्ने बित्तिकै सारा हाल सुनिसके पछाडि अब छाती पिट्न लाग्नुभयो, भएर भन्नुभयो आज आमा भन्न सक्नु भएन, हे कैकेयी, हे दुष्टा, आज तिमीभन्दा अपराधी संसारमा को होला? आज मेरा पिता दशरथ जस्ता यस्ता महान त्यागी तपस्वी पिताजीलाई तिम्रो वशीभूत बनाएर तिमीले मर्न बाध्य गरायो, तिमीलाई आमा भन्नु जीवन धिक्कार छ, धिक्कार छ। किन मरेको, किन मलाई मारेन भन्नुभयो भरतले, मलाई किन मारेन? पहिले मलाई यदि मारेको भए त आज मैले यो दिन देख्नु पर्दैन थियो। आज तिमी जस्तोलाई मैले आमा भन्नुपर्ने, तिमी जस्तोको रामद्रोहीको गर्भबाट मेरो जन्म भएर आउनुपर्ने, मभन्दा पतित को होला, मभन्दा पतित को होला? बोल्न सक कस्तो भयो त्यो सभा? कैकेयी हात जोडेर रोइराखेको छ, उनले गराएको पनि होइन, गराउने अर्कै छ, तर त्यो बेला कबुल गरेको छ, जस्तो सुकै गाली सहन सक्ने छाती छ राम, यदि तिम्रो नाम जगतले लिन्छ भने म संसारमा पतित हुन पनि म तयार छु। नारायण यस्तो कुरा जतिसुकै गाली गरोस् सहन सक्ने छाती यो आमाले बनाएको छ। सुनिराख्नु भयो, अखण्ड सुन्नुभयो, बोल्नु भएन। भन्नुहोस्,
पति मार्ने तिमी दैत्य रहेछौ,
तिमी पति मार्ने तिमी दैत्य रहेछौ,
तिम्रो सुत हुनु मर्नु भयो,
हो तिम्रो सुत हुनु मर्नु भयो।
भन्दै आमालाई भरतजी
भन्दै आमालाई भरतजी
कौशल्या कहाँ पुग्नुभयो।
कौशल्या कहाँ पुग्नु। कौशल्यालाई गएर प्रणाम गर्नुभयो, दौडेर आत्तियो हृदय, आँखाभरि आँसु छ, गएर पाउमा पर्नुभयो। आमा, हुन त तपाईँलाई मलाई देख्ने बित्तिकै लाग्ला मेरो रामलाई जङ्गलमा पठाउने यो अपराधीको पुत्र अपराधी नै हो, म अपराधी पनि हो, किन जसको गर्भबाट मेरो जन्म भयो। तर यो विषयमा कुनै पनि यदि मेरो कहीँ पनि यदि सहायता छ र मेरो दृष्टि छ भने हजुरले मलाई तत्काल मार्न सक्नुहुन्छ, म जे गर्न पनि तयार छु। आमा, यसमा मेरो हात छैन, आज मेरो प्राण छुट्यो, तपाईँलाई जस्तो भएको छ त्योभन्दा हजार गुणा दर्द र ज्वाला मेरो हृदयमा छ। किन मेरो दाजु मात्र थिएन, प्राणी मात्रको आत्मा थियो। त्यो आत्मालाई जसले यहाँबाट निकालेर पठाएको त्यो दुष्ट छ, त्यसमा मेरो हात छैन। त्यो मेरो दाजु जबसम्म मेरो आश्रय मेरो अगाडि हुँदैन तबसम्म म बाँच्नु बेकार हुन्छ। त्यसैले आमा, हजुरले मलाई कदापि नभन्नुहोस् है यसले गर्यो, मेरो यसमा केही दोष छैन आमा, मेरो केही दोष छैन। कस्तो कुरा है, यहाँ मेरो छैन। गएर भनेको आमालाई बोल्न सक्नु भएन, भन्नुहोस्।
भन्दै आमालाई भरतजी,
भन्दै आमालाई भरत
कौशल्या कहाँ पुग्नुभयो।
कौशल्या कहाँ पुग्नुभयो,
देखि भरत कन रोइन् आमा,
देखि भरत कन। कस्तो दृश्य देखिन्छ भने तपाईँहरूले जीवनी पढ्दा देख्नुहुन्छ, जहाँ रामको जीवनी लेखिएको छ। रामको जीवनीमा जति हजुरबाले लेख्दा अमृत तत्त्व छ त्यहाँ। त्यहाँ एउटा शब्द छ, महत्त्वपूर्ण शब्द। कस्तो छ त भने, जहाँ राणाहरूले थुने, जेलमा राखे, दुःख दिए, जहाँ फैसला हुने दिन थियो, त्यो दिन जुन कुरा देखिया थियो, यो भाव भरतजी र रामको प्रसङ्गमा देखिन्छ। हामीले देख्दा त सामान्य हो, तर त्यो भाव, त्यो रामको भाव हजुरबाले देखाएको त्यो ठाउँमा छ। हुन त हो, तिमीहरूले देख्दा मेरो दाजु भन्ठाउलाउ, मेरै दाजु आएको सांसारिक शरीर देख्लाउ, तर यो आएको होइन, यो त प्राणी कल्याणको लोकको दृष्टिमा मेरो दाजु हो, तापनि प्राणी मात्रको परम कल्याण गर्न आएको यो विश्व आत्माको आश्रयस्थल हो। त्यसैले मलाई दण्ड दिएर त केही हुँदैन, तर यसलाई दण्ड दिनु भनेको प्राणी जगतलाई दण्ड दिनु हो। त्यो कुरा तिमीहरूले विचार गर, तिमीहरूको अवस्थान शुभारम्भ हो। हरि शरण। हेर्नुहोस् कस्तो कुरा बोलेको छ। आज यही कुरा भरतजीले आमालाई भनेको छ, आमा यसमा मेरो हात छैन। यदि त्यो हुन त मैले देख्दा सांसारिक दाजु पनि हो, तर त्यो मेरो प्राण हो। त्यो प्राणलाई आघात पर्दा मलाई दुखी राखेको छ, त्यो मलाई दुखी राखेको छ। त्यसैले आमा यसमा मेरो हात छैन है। हेर्नुहोस् कस्तो छ, यसमा मेरो हात छैन, मेरो हात छैन। भरतजीले भने त्यस्ता महापुरुषले हिँडाएको बाटो हो, त्यस्ता महापुरुषले हिँडाएको बाटो। कस्तो त्याग, कस्तो तपस्या, त्यो भरतको भातृ प्रेम, त्यहाँभन्दा पर अरू कहाँ छ र प्रेम। हेर्नुहोस् त, आफ्नो दाजु मात्र भएन, त्यो हृदयलाई प्रेम गर्यो, आफ्नो आत्मालाई प्रेम गर्यो। दाजु त सबैका हुन्छन्, भाइ सबैका हुन्छन्, तर भरत र रामको जस्तो दाजु र भाइ कसका होला? हरि शरण। यस्ता दाजु र भाइ रामायणले सिकाएको त्यो भातृत्व प्रेम सानो कुरा छैन। रामायण सुन्ने मात्र कुरा होइन, रामायण अनुमोदन गर्ने कुरा पनि छ, यो अनुकरणीय लीलाहरू पनि छन्। भागवत चाहिँ केवल अनुभूति मात्र हो, रामायण अनुकरण गर्ने कुरा छ। यो अनुकरणका कुराहरू छ। भन्नुहोस्।
भन्दै आमालाई भरतजी,
भन्दै आमालाई भरतजी
कौशल्या कहाँ पुग्नुभयो।
कौशल्या कहाँ पुग्नुभयो,
देखि भरत कन रोइन् आमा,
देखि भरत कन रोइन् आमा,
गर्दै नाना थरी बिलाप।
भन्दै नाना थरी विलाप,
गरे भरतले शपथ अनेकौं,
गरे भरतले शपथ अनेकौं,
कौशल्यासँग रुँदै अगाध।
कौशल्यासँग रुँदै अगाध,
यसबारे ए आमा मेरो,
यसबारे आमा मेरो
हात भएकै गुरुजी कना,
हात भएकै गुरुजीकन,
मारेको झैँ लागोस् पाप,
मारेको झैँ लागोस् पाप,
भन्दै पदमा लडे पुनः।
भन्दै पदमा लडे पुनः,
गुरुले धेरै सम्झाएपछि
गुरुले धेरै सम्झाएपछि
गरे पिताको क्रियाविधि।
गरी पिताको क्रिया विधि,
बसे भरतजी दाजुको पद,
से भरतजी दाजुको पद
चिन्तन गर्दै नित्यप्रति।
चिन्तन गर्दै नित्यप्रति,
उठ्यो भरतको मनमा दुष्टा,
उठ्यो भरतको मनमा दुष्ट,
जननी वैभव राज्यतमा।
जननी वैभव राज। कसले गराएको होला त्यो? त्यहाँ वैराग्य देखाइदियो।
अब छाती कुटिरहेको थियो। अब ओहो म कति दुष्ट, अघिसम्म चाहिँ म आएर यदि रामलाई त्यो कार्य गरेको भए गुरुलाई मारे समान मलाई पाप लागोस् भन्ने मै, अहिले फेरि राज्यमा अधिकारी भएर बस्ने पनि मै, मभन्दा दुष्ट को होला। हेर्नुहोस्, अघि भन्ने पनि मै, अहिले कर्म गर्ने पनि मै। अब भएन, अब के भन्नुभयो जुरुक्क उठेर, होइन होइन गुरु अब म यहाँ बस्दिनँ, जबसम्म रामलाई वनमा गएर फर्काएर ल्याएर त्यो आसनमा राख्दिनँ तबसम्म म बाँचेको निरर्थक हुनेछ। म जान्छु राम खोज्नु, मेरो दाजुलाई खोज्नु म जान्छु। कहाँ छ त्यो स्वरूप? जहाँ जस्तो सुकै अवस्थामा भए पनि गुरु हजुर जानुपर्छ, म अवश्य नै जानेछु। गएर दाजुलाई नफर्काइकन म आउँदिनँ। भरतले भनेको भन्नुहोस्।
उठ्यो भरतको मनमा दुष्ट,
उठ्यो भरतको मनमा दुष्ट, वैभव राज्यतमा जननी वैभव राज्यतमा।
जननी वैभव राज्य तमाम।
तर किन भनेको त यो नभने भए पनि हुन्थ्यो, खोज्न जान्छु भने भए हुन्थ्यो। तर के भन्नुभयो त भने म राज्यको यही पदमा अखण्ड बसिराखेँ भने ममा कुनै दिन अभिमान नआउला भन्न सकिँदैन। जब अभिमान आउँछ म नै आफूलाई राजा सम्झे पछाडि रामलाई भुसुक्क म बिर्सिन्छु। त्यसैले रामलाई बिर्सेर गरेको कार्य त्यो बिस्ता खाए समान हुनेछ। त्यसैले मैले कार्य गर्नु हुँदैन। त्यसैले आज नै जुन बेला ममा त्यो वैराग्यको उदय भयो त्यही बेला मैले कार्य गरिदिइहाल्नुपर्छ। त्यसैले त उम्रेको भगवत भाव प्राप्त होस् लोकमा भरि, मधुरो स्वादिलो कीर्तन गर्न पाऊँ सधैँभरि। सद्भावनाको उदय भइहालेको दिन गर्छु भनेको दिन गरिहाल, भोलि गर्छु भन्यो भने त्यो कार्य हुँदैन। हरिशरण, भोलि गर्छु भन्यो भने त्यो कार्य हुँदैन। आज उदय भयो त्यहाँ गरिहाल, त्यो सद्भावनाको उदय भएको बेला। यसले सधैँभरि भजन गर्छु भन्ने कुरा हृदयमा आउँदैन, सधैँभरि दुःखीको सेवा गर्छु भन्ने भाव हृदयमा आउँदैन। जुन बेला आउँछ त्यहाँ कृपाको उदय भयो, त्यही बेला गरिहाल्यो, कार्य पूर्ण भयो। भोलि गर्छु भन्यो भने त्यो कार्य भोलि हुन्छ, पर्सि हुन्छ, त्यो कार्य हुन सक्दैन। त्यसैले आज भोलि गर्छु भन्ने कुरा आज गरिहाल। सद्भावनाका कार्य, अरू दुष्कर्म भनेको होइन, सद्भावनाका कार्यहरू गरिहाल्यो भने त्यहाँ स्मृति होला। भरतले सिकाएको यही कुरा हो। भन्नुहोस्।
उठ्यो भरतको मनमा दुष्ट,
उठ्यो भरतको मनमा दोस्ता,
जननी वैभव राज्य तमाम।
राज्यतमा, जननी वैभव राज्यतमा,
छाडी वन गई सेवा गर्छु,
छाडी बन गई सेवा गर्छु,
राम सीताको बन्छु महा।
महान राम सीताको बन्छु महान,
नृपपदमा अविशेष म गर्छु,
नृपपदमा विशेषमा गर्छु,
आजै भन्छन् गुरुजी जब।
आजै भन्छन् गुरुजी जब,
भरत भन्दछन्, भरत भन्दछन् राजा राम,
भरत भन्दछन् राजा राम,
भरत भन्दछन् राजा राम।
भन्दछन् राजा राम,
मुनि त किङ्कर तुच्छ मत,
मुनि त किङ्कर तुच्छ मत,
जान्छु म भोलि लिन श्रीराम।
जान्छु म भोलि लिन श्रीराम,
जानु पर्छ जानु पर्छ गुरु फौज सहित,
जानु पर्छ गुरु फौज सहित,
राम नफर्केसम्म म लाउँछु,
राम नफर्केसम्म म लाउँछु,
जटार बलकल भाइ सहित।
जटार बलकल भाइ सहित,
खुसी नभइकन लागे, खुसी भइकन लागे वनतिर।
खुसी भइकन लागे, खुसी भइकन लागे वनतिर,
आमा औ गुरु प्रजा सब,
आमा औ गुरु प्रजा। किन हिँडेको होला बल्कल लगाएर, किन हिँडेको होला? जसरी जङ्गलमा सारा तपस्वीहरूले बल्कल वस्त्र धारण गरेर रामको भजन गरे, राम यदि राजाको रूपमा गएको भए कसैले पत्याउँदैन थिए।
जस्तो उनीहरूको स्वरूप तत्अनुसारकै स्वरूप बनाएर राम, सीता, लक्ष्मण सवारी भएको छ। तब उनीहरूले पत्याउलान्, किन मुनि वेशमा आएको स्वरूप नै राम भनेर पत्याउलान्। आज त्यही कुरा भरतले के गर्नुभयो त भने जुन कुरा रामले ग्रहण गरेको छु त्यही कुरा मैले पनि ग्रहण गरेँ भने कतै रामको चित्त पग्लन्छ कि, पग्लेर प्रभु फर्किबक्सन्छ कि, र मलाई किङ्कर अर्थात् सेवक, त्यो सेवाको सौभाग्य प्रदान गरिबक्सन्छ कि। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, जो जसरी मलाई चाहना गरेर आउँछ त्यसलाई म तत्अनुसार नै कृपा बरसाउनेछु। प्रभुको वाणी छ, कतै त्यो सिद्ध हुन्छ कि अरू कुरा खोजेका होइन। त्यसैले वल्कल वस्त्र भाइले पनि धारण गर्नुभयो, आफूले पनि धारण गर्नुभयो र त्यहाँबाट गुरु आदि सारा आमाहरूलाई भनेर रामको खोजीमा जङ्गलतर्फ सवारी हुनुभयो। भन्नुहोस्।
खुसी भइकन लागे वनतिर,
खुसी भइकन लागे वनतिर,
आमा औ गुरु प्रजा सब।
आमा औ गुरु प्रजा सब,
कोटी हुँदै श्री भरद्वाजको
कुटी हुँदै श्री भरद्वाजको
शृङ्गबेर भई भुवनीसँग।
कुहनीसँग, शृङ्गबेर भई कुहनीसँग,
ऋषिको स्वागत पुगे सब।
ऋषिको स्वागत लिई पुगे सब,
चित्रकूट नजदीक आहा।
चित्रकूट नजदीक आहा।
देखे सुन्दर हरिको आश्रम।
देखे सुन्दर हरिको आश्रम,
गिरी गङ्गाको बीच सफा।
गिरी गङ्गाको बीच सफा,
दौडी पकडे राम चरण युग।
दौडी पकड़े राम चरण युग,
स्नेह बढी अति भरत गई।
स्नेह बढी अति भरत। किन लक्ष्मण पहरा दिएर बसिरहेका, कहीँबाट कोही आउला कि केही दुःख होला कि भनेर हातमा बाण लिएर पहरा लिएर दिएर बसेको बेला अकस्मात परबाट एउटा फौज आएको देख्यो। त्यो फौज जहाँ ध्वज लागेको थियो त्यो रथ र ध्वज देख्दा लाग्यो यो त अयोध्याको हो, जहाँ भरत अयोध्याका राजा भए र त्यो रथ लिएर यहाँबाट पनि लखेट्न आएका छन्। यो सम्झेर दौडेर आएर रामलाई भन्नु, राम त्यो दुष्ट भरत यहाँ पनि हामीलाई लखेट्नु भनेर आइरहेका छन्, त्यो ध्वजा देख्दा अयोध्याकै हो, त्यसैले सबैजना सावधान भएर रहनु होला। यति भन्ने बित्तिकै रामले आज्ञा भयो, लक्ष्मण त्यस्तो मेरो भाइले कदापि गरेका होइन, मेरो भाइ त भरत कहाँ त्यस्तो गर्न सक्छन्? एकैछिन पख, तिमीले भरतलाई चिनेका छैनौ, त्यो भरतको छातीलाई मैले पढेको छु, मेरो भाइ त्यस्तो गर्न सक्दैन, उनी त एकपटक पर्ख, तिमी हतार नगर है, आज्ञा भयो। भन्नुहोस्।
दौडी पकडे राम चरण युग।
राम चरण दौडी पकड़े,
स्नेह बढी अति भरत गई।
स्नेह बढी अति भरत गई,
आदि अगालो असुखशाली।
आदि अकालो असुखशाली,
रुनुभो साह्रै राम हरि।
रुनुभो सारै राम हरि,
आमा औ गुरु प्रजाहरूसँग।
आमा औ गुरु प्रजाहरूसँग,
भेट्नुभयो प्रभु यथाविधि।
भेट्नुभयो प्रभु यथाविधि,
गुरुले भनिदिनु भयो पिताको।
गुरुले भनिदिनु भयो पिताको,
हाल रुनुभो राम
हाल रुनुभो राम। नथाहा पाएको त होइन, तर लोकमा नररूप लिएर आएको छ, देखाउनु पनि त पर्यो। अगाडि आमाहरू सबै श्वेत वस्त्र धारण गरेर आइराखेका देखे पछाडि नै मन कापिसकेको थियो। गएर यताको सबैलाई भेट्नुभयो, दर्शन गर्नुभयो, भरतलाई दिव्य अङ्कमाल पनि भयो। तब गुरुलाई गएर भन्नु, गुरु यो सारा म के देखिरहेको छु? पिताजी कोही त? पिताजीलाई सोधेको, पिताजी कोही? आमाहरूको यो रूप देखिएको छ, पिताजीको दर्शन पनि भएन। तब गुरुले आज्ञा भयो, राम जब तिमी गयौ, सुमन्त्र फर्केर गए, सारा वृत्तान्त उनले सुनाउने बित्तिकै अन्ततगत्वा हा सीता, हा लक्ष्मण, हा राम राम भन्दै पिताजीको प्राण त्यसै जुन कुराको उहाँलाई श्राप परेको त्यो श्राप सिद्ध भयो, पिताजी परमधाम हुनुभयो भन्ने सुन्ने बित्तिकै राम थुचुक्क बस्नुभयो, बोल्न सक्नु भएन। मभन्दा अपराधी को होला? म अन्तिम समय पनि प्रभुको पिताजीको आश्रयमा रहन सकिनँ, पुत्र भएर पिताको गर्नुपर्ने कर्तव्य मबाट पूर्ण हुन सकेन, मभन्दा अभागी को होला? आफ्नो छाती पिट्दै पिट्दै राम रुन लाग्नुभयो। त्यो देखेर गुरुले सम्झाउन लाग्नुभयो जीवात्माको गति। के भन्नुहुन्छ? राम, तिमी आज यो कुरा जान्दा जान्दै पनि नररूपमा अन्जान झैँ देखिएका छौ। आत्मा कहाँ मृत्यु हुन्छ र आत्माको आत्मा अजर हो, अमर हो, त्यो सारा तिमीलाई थाहा छ। तर पनि लोक दृष्टिद्वारा, लीलाको दृष्टिद्वारा तिमीले देखाएका मात्र हो। तिमीले एकैछिन देखाउनु ठिक हो, तर त्यसलाई तिमीले सम्झेर बस्नुपर्छ। एकैछिन धैर्य गरेर राम, तिमीले पुत्रले गर्नुपर्ने कर्तव्य पनि गर्न बाँकी छ, ती सारा कर्महरू पनि गर्नुपर्छ। यसरी पुत्र भएर तिमीले यो प्रकारको देखाउनु हुँदैन। हेर त, आमाहरू हुनुहुन्छ, भाइहरू छन्, यी सबैमा अब तिमीले पिताको भाव देखाएर उनीहरूको पनि सेवा गर्नुपर्ने बेला आएको छ। अधीर हुनु छैन। रामलाई गुरुले सम्झाएको भन्नुहोस्।
गुरुले भनिदिनु भयो पिताको,
गुरुले भन्नुभयो पिताको
हाल रुनु भो राम अति।
हाल रुनुभयो राम अति,
एक किसिमको वातावरण भो,
एक किसिमको वातावरण भो,
आय सबैको असुख सो।
आय सबैको आसुख। अब के गरौँ त गुरु, मैले पिताको कर्म त गर्न पाइनँ, मैले कुनै कर्तव्य गर्नु बाँकी छ कि मैले के गर्नुपर्छ? गुरुलाई गएर सोधेको। गुरुले भन्नुभयो, राम, सारा क्रियाकर्महरू भरतले उहाँ पूर्ण गरे, उनले गर्नुपर्ने सारा कर्महरू हामी सबै बसेर पिताको ऊर्ध्वदेही कर्म पूर्ण गर्यौँ। अब तिमी ज्येष्ठ पुत्र, तिमी थिएनौ, तिमी भएको भए तिम्रो हातबाट सारा कुरा हुन्थ्यो। त्यसैले अब एकपटक मन्दाकिनी नदीमा जाउँ, जहाँ गएर तिमीले र भाइले गर्नुपर्ने परम कर्तव्य पिताजीलाई तिलाञ्जली दिनुपर्दछ। तिमीहरूले त्यो कुरा, जुन कुरा तिम्रो पिताजी भोको हुनुहुन्थ्यो, अन्तिममा राम रसको प्यास लागेको थियो, त्यो प्यास तिम्रो हातबाट नदिकन पिताजी तृप्त हुनुहुन्छ। बाबु ल हिँड भनेर चरक्क दुवै भाइलाई हात समाएर लगेर मन्दाकिनीमा लगेर तिल कुश जल राखेर पिताजीको नाम उच्चारण गर्दै गर्दै जब तिलाञ्जली दिनुभयो, त्यहाँ साराको आँखाबाट आँसुका धाराहरू बगे, रामको आँखा अखण्ड आँसुधारा बहिराखेको थियो। पिताजी, मैले गर्नुपर्ने कर्तव्य थियो, त्यो मबाट हुन सकेन। अहिले जुन गुरुको आश्रयमा, गुरुको भावनामा जुन कार्य मैले गर्दैछु, दिएको यो अमृत तत्त्व हजुरले प्राप्त गरेर अब जहाँ हुनुहुन्छ हजुर त्यहाँबाट यी सारा भोला भाला यी परिवारहरूलाई, प्रजाजनहरूलाई हजुरले आफ्नो आशीर्वाद प्रदान गरिबक्सेला, हजुरहरूको चरणको आश मैले राखेका छु भनेर यस प्रकार श्रद्धा भावद्वारा तिलाञ्जली पनि अर्पण गर्नुभयो। भन्नुहोस्।
एक किसिमको वातावरण हो,
एक किसिमको वातावरण भो,
आय सबैको आँसु खस्यो।
आय सबैको आँसु खस्यो,
मन्दाकिनीमा तिलाञ्जली दिई
मन्दाकिनीमा तिलाञ्जली दी,
श्री रघुपति उपवास बस्यो।
बस्यो, श्री रघुपति उपवास बस्यो,
पाउ परी श्री भरत भन्दछन्,
पाउ परी श्री भरत भन्दछन्,
प्रभुको राज्याभिषेक होस्।
प्रभुको राज्याभिषेक हो,
सत्यव्रत हरि आज्ञा हुन्छ,
सत्यव्रत हरि आज्ञा हुन्छ,
वचन पिताको झुट नहोस्।
वचन पिताको झुट नहोस्। किन भरतले आग्रह त गरे, तर भरतलाई के भनेर सम्झाउनु भयो, बाबु तिम्रो पनि पिताको वाणीलाई सिद्ध गर्ने, व्रतलाई पूर्ण गर्ने तिम्रो पनि कर्तव्य हो। जसरी मेरो कर्तव्य भएर म वनवासमा आएँ, तिम्रो पनि पिताको वाणी छ, भरतले राज्य गरून्, त्यो कर्तव्य पूर्ण गर्ने तिम्रो पनि व्रत पूर्ण गर्ने जुन एउटा कर्तव्य हो, त्यो कर्तव्य तिमीले पनि गर्नुपर्छ। त्यसैले मैले जसरी कर्तव्य पुरा गरेँ, तिम्रो पनि कर्तव्यलाई सम्झ, तिमीले म जान मिल्दैन। रामले आज्ञा भए भन्नुहोस्।
भरत भन्दछन् थिए पिता त,
भरत भन्दछन् थिए पिता त,
कामी श्री जित भ्रातमती।
हामी श्री जित भ्रान्तमती, हामी श्री जित भ्रान्तमती।
भन्नुहुन्छ हरि हैन पिता थे,
भन्नुहुन्छ हरि हैन पिता जे,
सत्यव्रत औ शान्तमती।
शान्तमती सत्यव्रत हो शान्तमती।
जे होस् किन्तु म बस्दछु वनमा,
जे होस् किन्तु म बस्दछु वनमा,
राजा होस् प्रभु राज्य गरी।
राजा होस् प्रभु राज्य गरी।
बसु म पनि या साथ, बसु म पनि या साथै वनमा।
बसुम पनि या साथै, बसुम पनि या साथै वनमा।
हुन्न भने यही मर्छु हरि,
हुन्न भने यही मर्छु हरि,
यस्तो भन्दै लागे मर्न।
यस्तो भन्दै लागे मर्न।
देखि हरिले प्रेम महान,
देखि हरिले प्रेम महान,
गुरुद्वारा सम्झाउनु भो।
गुरुद्वारा सम्झाउनु भो सब,
गुप्त रहेको कुरा तमाम।
गुप्त रहेको कुरा तमाम।
ली भरतजी राम खराउ,
ली भरतजी राम खराहो,
भन्छन् आखिर रुँदै अति।
भन्छन् आखिर रुँदै अति।
नियत समयमा दर्शन नभए,
नियत समयमा दर्शन नभए,
अग्नि बीच मर्नेछु पछि।
अग्नि बीच मर्ने छु पछि।
कैकेयी निज कुकर्म सम्झी,
कैकेयी निज कुकर्म सम्झी,
गर्दै पश्चाताप अति।
गर्दै पश्चाताप अति।
भन्छिन् हे हरि देऊ भक्ति,
भन्छिन् हे हरिदेव भक्ति,
लेऊ शरण अब क्षमा गरी।
लेऊ शरण क्षमा गरी।
फर्के सब पुरतर्फ बिदा भई,
फर्के सब पुरतर्फ बिदा भई,
भरत बसे गई नन्दी ग्राम।
भरत बसे गई नन्दी ग्राम।
गरी खराउ पूजा भैमा,
गरी कराओ पूजा भैमा,
सुत्थे केवल सम्झी राम।
सुते केवल सम्झी राम।
उता पाल्नु भो दण्डक वन हरि,
उता पाल्नु भो दण्डक वन हरि,
भिड भयो अति यहाँ भनी।
भीड भयो अति यहाँ भनी।
अत्रि कहाँ गई पाई बक्स्यो,
अत्रि कहाँ गई पाई बस्यो,
तुति स्वागत सत्कार पनि।
तुति स्वागत सत्कार पनि।
अनसुयाले सीतालाई
अनसुयाले सीतालाई
आशिष औ उपदेश सुधा,
आशिष उपदेश सुधा।
दिनुभयो कुण्डल दिव्य दुकुल,
दिनुभयो कुण्डल दिव्य दुकुल,
बसे त्यही अवधेश।
बसे त्यही अवधेश। सीताराम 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 सीताराम
डाली।
मन्त्र तन्त्रको फेर फारमा चित्त नडाली।
आऊ रामका मोक्ष दिने,
आऊ रामका मोक्ष दिने,
चरण कमलको भक्ति गर।
चरण कमलको भक्ति गर।
सब कुछ छाडी राम भनी, उसकै खातिर लागि पर। पापी होस् या होस् दुरात्मा त्यस्ताले पनि,
पापी होस् या होस् दुरात्मा त्यस्ताले पनि,
भयले नै होस् गर्यो राम स्मृति यहाँ भने पनि।
भयले नै होस् गर्यो राम स्मृति यहाँ भने पनि।
फ्याँकी राख जन्म उपार्जित दुःख भयङ्कर,
फ्याँकी राख जन्म उपार्जित दुःख भयङ्कर।
पुग्छ निरामय रामचन्द्रको रुचि र परम्परा।